अब हामी धामी झाँक्रीको विरोध गर्ने होइन, तर त्यहाँ कतिपय कुराहरू परम्परागत छन् होइन, र विश्वासयोग्य देखिँदैन। अब के देखिन्छ भने अस्ति प्रकाश भुजेल भन्ने यहाँको चर्चित मान्छे हो नेपालमा होइन, युट्युबतिर रिलतिर आइराखेको छ। र एकजना डक्टरले चाहिँ उहाँ आफै गएर चाहिँ पेसेन्टलाई लिएर लगेर प्रकाश भुजेलकोमा लगेको देखियो र उसले यसो उसो गोदगात तानतुन गरेपछि ठिक भएको। इन्डियामा कमल बाबा भन्नेदेखि एउटा नानीदेखि लिएर धेरै छ नि त। अनि त्यति गर्दै मान्छे निको हुन्छ भने किन यो 1.5-2 करोड खर्च गरेर 10 पढ्नुपर्छ किन होला?
त्यही त हौ, यस्तो साइकोलोजीमा चाहिँ भर पर्छ क्या त्यो मान्छेको साइकोलोजी। अब त्यो हरेक त्यो भनौँ न, मैले अघि भने प्यारालाइसिस हुने होइन, बोली नआउने, आँखै नदेख्ने, एकैचोटि बोल्नै नसक्ने पनि त्यो सिम्टम लिएर आउँछ क्या। हौ त्यस्तो बिरामीलाई चाहिँ हामीले हिस्ट्री, अब हाम्रो त हिस्ट्री हुन्छ होइन, हिस्ट्री बुझ्दै जाँदाखेरि अथाह तनाव पीडा चाहिँ उसले चाहिँ सहिँदै आएको हुन्छ क्या, सहिँदै आएको हुन्छ, सहिँदै आएको हुन्छ। उसले कभरअप मतलब उसले चाहिँ त्यो सहनु सकिन्जेल चाहिँ ठिक ठिकै हुन्छ, अरू अरू पीडा देखिएला। एकदमै असह्य भएपछि चाहिँ कुनै न कुनै रूपमा प्रस्फुट निस्किएको हुन्छ क्या त्यस्तो समस्या। हौ त्यो कुरालाई अब त्यही कुराहरूलाई त अब धामीले त्यो के बाबा भन्नुभयो, हौ उसले पनि त्यही हो गरेको क्या, त्यही हो गरेको। अब I don't know, अब त्यो उसको साइकोलोजी, उसको पीडालाई उसले चाहिँ के तरिकाले लिन्छ, यसले चाहिँ मलाई गरिदियो है भन्ने भावनालाई नै ठिक भएको हो कि होइन, हो कि। तर त्यो लङ लास्टिङ चाहिँ ठिक हुन्छ जस्तो लाग्दैन मलाई, त्यो कुनै पिरियडको लागि चाहिँ होला।
अब यो साइकोलोजीले चाहिँ धर्मग्रन्थहरूले भने जस्तो, धार्मिक व्यक्तित्वले भने जस्तो पूर्व जुनी र अब आउने अर्को जुनी भन्छ नि, यस्ता जुनीहरूको बारेमा कतिको खोज्छ, सोध्छ अथवा विश्वास गर्छ?
अर्को जुनी
पुनर्जन्म भन्छ नि, पूर्व जुनी अघिल्लो होइन, अब फेरि म अर्को जुनी जन्मिन सक्छु भन्ने हुन्छ नि, यस्तो कतिको सोधखोज गर्छ?
त्यो चाहिँ खासै गरेको पाएको छैन सर। अर्को जुनी अब साइन्सले नै भन्छ जुनी अर्को हो कि के हो, यो चाहिँ हाम्रो चाहिँ यो म्याटर हो, यो चाहिँ अर्को रूपमा चाहिँ ट्रान्सफर्म चाहिँ हुन्छ अवश्य नै, तर जुनी नै हुन्छ भन्ने चाहिँ त्यो
बोक्सीको बारेमा चाहिँ तपाईँलाई के धारणा छ?
हो। यो कुरा चाहिँ मान्छेको के भन्ने त्यसलाई एउटा साइकोलोजी, बोक्सी चाहिँ जो गरिब होइन, जो दुखी होइन, जो छ त्यसलाई नै बढी भनेको पाउँछु क्या, बढी भनेको देखिन्छ होइन। अब एउटा समाजको कुरा आउँछ, त्यो एउटाले बोक्सी भनेर त्यो बोक्सी भइहाल्दैन, त्यो ठाउँको अलिक मान्ने गर्ने भनौँ न, अलिक धेरैजनाले चाहिँ उसलाई त्यो आरोप लगायो भने त्यसलाई त्यो रूपले हेर्छ। यो कुराहरू चाहिँ मलाई गलत लाग्छ क्या, जस्तै छारे रोग भन्नुभयो which is रङ क्या टोटल्ली। जस्तै धामीले गरेको एउटा के भन्छ डिसोसिएटिभ भन्छ हाम्रोबाट है, त्यो चाहिँ कस्तो भने नाच्ने, उफ्रिने, काम्ने, बेहोसै हुने होइन, त्यस्तोहरूलाई चाहिँ धामीले फुकेर ठिक पनि भएको छ अरे भनेर कतिकोमा पुगेको पनि देख्छु क्या। अब त्यसमा चाहिँ म नकार्नु सक्दिनँ है, काट्नु सक्दिनँ होइन। त्यो पनि अब हाम्रो साइकोलोजीले चाहिँ के भन्छ भने हौ त्यस्तो मान्छेहरू चाहिँ धेरै पीडा भयो भने, धेरै पीडा हुँदा हुँदा उनीहरूले खप्नु नसक्दाखेरि चाहिँ त्यो चाहिँ शारीरिक रूपमा चाहिँ त्यसको आउट शारीरिक रूपमा चाहिँ प्रदर्शन आउँछ अरे क्या, सिम्टमहरू त्यो आएको भन्छ। तर हौ त्यो कुराहरूलाई चाहिँ धामीले चाहिँ फुकेर अब कुनै बेला अब त्यसको साइकोलोजीमै टच गरिदिन्छ होला है। हौ त्यो अनि त्यस्तो बिरामीहरू ठिक भएको पनि देखेको।
यो भूत प्रेत प्रेत आत्मा भन्ने चाहिँ हुन्छ कि हुँदैन होला त?
अब यो कुरालाई पनि म नकार्नु चाहिँ सक्दिनँ होइन, नकार्नु चाहिँ सक्दिनँ, तर मैले पनि देखेको त छैन। अब यो भन्दा भन्दै हाम्रो पनि चल्छ कुरा, हावा देखिन्छ त, हावा त छ होइन। अमेरिका मैले देखेको छैन, तर अमेरिका भन्ने ठाउँ त छ होइन।
अब यस्तै कुरा अब भूत प्रेतलाई पनि म केही भन्न सकिनँ। साइकोसिस चाहिँ दिग्भ्रम भन्ने क्या, अरूले नसुन्ने कुरा उसले चाहिँ आवाज सुन्छ, मान्छेको आवाज, अरूले नदेख्ने कुरा ऊ आयो आयो भनेर चाहिँ देख्नु थाल्छ। उसले चाहिँ अब विदेशमा भएको अथवा आफूले फिल गर्नु सक्ने क्षमताभन्दा पनि बाहिरको कुराहरू, मेरो भगवान्सँग कुरा भयो, म फलाना मान्छेसँग कुरा भयो, दोहोरो कुरा हुन्छ क्या। हौ त्यो चाहिँ अलिकति कडा हो साइकोसिस। नर्मल बसिरहेछ भने त्यही सिम्टम हुन्छ क्या, अनावश्यक मुटु ढकढक ढक हुन्छ, सास फेर्नु, म त मर्छु कि क्या हो भन्छ, त्यस्तो सिम्टम चाहिँ आयो भने बिना कारण त्यसलाई चाहिँ एन्जाइटी भनिन्छ। एउटा त हामीले खोज्ने भनेको उसको मन कस्तो छ, प्रायः जसो मन कस्तो रहन्छ होइन, उदासीपना रहन्छ, खुसी रहन्छ या ठिकै रहन्छ होइन। कहिले खुसी कहिले उदासी त हामी सबै भइन्छ फेरि, प्रायः जसो भनेर यहाँ छ क्या। एटलिस्ट 2 हप्ताको क्राइटेरिया छ, एटलिस्ट दुई हप्ता चाहिँ प्रायः जसो उदासी उदासी हुन्छ, एउटा कुरा, एउटा पोइन्ट। अर्को उसमा चाहिँ पहिला जस्तो काम गर्ने क्षमता, उसको इनर्जी होइन, जस्तै घरको साधारण काम, खाना बनाउने, घर सरसफाइ गर्ने, मान्छेसँग फ्री टाइममा बोलेर बस्ने, उसमा जोस जाँगर छ, इनर्जी छ, त्यसमा नै रास आउँदै गएको हुन्छ क्या। त्यो आउँदै गयो भने अनि हो थकान महसुस हुने भन्छ है। एउटा त उदासीपना, थकान महसुस हुनु र पहिला जस्तो इन्जोयमेन्ट भनेको फ्री टाइममा चाहिँ टिभी हेर्नु मन पर्थ्यो होला, साथीसँग गफ गर्नु मन पर्थ्यो होला, यस्तै बिहा पूजा आजामा गइन्थ्यो होला, त्यो नै जानु मन नलाग्नु क्या, लाग्नु छोड्नु। हो यो तिनवटा कुरा चाहिँ मेन पोइन्ट हो हेर्ने उसमा, हो डिप्रेसन तिनवटा। अनि अरू कुरा चाहिँ निन्द्रा गडबडी, ज्यादा निन्द्रा लाग्नु या कमी लाग्नु, ज्यादा खाना रुचि हुनु या अरुचि हुनु होइन, होपलेस, मैले चाहिँ जिन्दगी बेकार भयो भन्नु, आत्मबलै कम हुनु होइन, हौ यस्तो कुराहरू चाहिँ एसोसिएटेड हो कि। हौ यही कुराहरू चाहिँ एटलिस्ट 2 हप्तासम्म रहिरहेको छ भने प्रायः जसो त्यसलाई चाहिँ डिप्रेसन भएछ है मलाई भनेर बुझ्नु पर्यो क्या।
मान्छे जो पनि एकचोटि चाहिँ दैनिक रूपमा यसो कोहीले 30 सेकेन्ड कोहीले के चाहिँ पागल हुन्छ भन्छन्, यो के हो, साँचो हो?
हजुर, अब त्यसलाई पागलै भन्ने कि के भन्ने, अब त्यो ठ्याक्कै एक्ज्याक्टली वर्ड चाहिँ अब होइन त्यो हुन्छ। मान्छे हुन्छ दैनिक अब आफ्नो व्यवहारमाबाट चाहिँ नर्मल व्यवहारबाट चाहिँ मान्छे कुनै बेला पनि दायाँ बायाँ जानु सक्छ क्या। हौ त्यो पिरियडलाई अब पागलपना भन्ने गर्छ।
सन् 2030 सम्ममा 25% भन्दा बढी मान्छे चाहिँ यो डिप्रेसनमा जाने, एन्जाइटीमा पर्ने, यो मोबाइलहरू नेटले नै गर्दा भन्छन्, त्यसको सम्भावना के देख्नुहुन्छ?
छ हो सही हो सर। यो अहिलेको ट्रेन्ड यही तरिकाले चाहिँ नेपालको मात्रै होइन संसारैभरिको हेरेर कुरा गर्दाखेरि यो चाहिँ एकदम बढ्ने ट्रेन्डमा छ होइन। संसारमा अहिले के भन्छ भने मेडिकल इलनेसहरू थियो पहिलो, दोस्रो, तेस्रो, अहिले चाहिँ यो चौथो नम्बरमा चाहिँ मेन्टल इलनेस छ, मानसिक समस्या चाहिँ संसारैभरि चाहिँ चौथोमा छ होइन। र यो क्रम बढ्दै पनि छ होइन। यो ग्याजेट्सहरू भयो, मान्छेले भन्यो नि एडभान्समेन्ट भयो नि संसार त, अब त्यहाँ कसरी पुग्ने, त्यहाँको होइन अरूसँग कम्पिट कसरी गर्ने, which is right क्या। त्यसलाई सही तरिकाले लियो भने त्यो एकदम राम्रो कुरा पनि हो होइन। त्यसरी कम्पिटिसन नगरेर प्रगति कसरी हुने, तर गर्नु नसके के गर्ने त? समाजमा भनौँ न एउटा परिवारमै डिप्रेसन भयो भने एउटा परिवारकै एउटा मान्छेलाई अलिकति घृणा गरिहाल्छ क्या, ए यो नचाहिने कुरा सोचेर नचाहिने टेन्सन लिएर हामीले भनेको सुन्दैन, यसलाई छोड्दै उसलाई एक्लै नै गरिन्छ, which is रङ। त्यस्तो गर्दै नगर्नु, यो रोग हो भनेर मान्छेले स्वीकार्नु पर्यो क्या। जुन रोगीले नै नस्वीकारेको अवस्था हुन्छ क्या, रोगीले आफू रोगी छु भनेर स्वीकार्नु पर्यो। त्यस्तै गरेर उसको परिवारले पनि उसको हात भाँचिएको भए खुट्टा भाँचिएको भए कति माया गर्थ्यो होला क्या, हौ त्यस्तै रूपले चाहिँ माया गरेर चाहिँ यो एउटा रोग हो, यसलाई चाहिँ हाम्रो साथ सपोर्ट चाहिन्छ, हौसला चाहिन्छ भनेर चाहिँ बुझिदिनु पर्यो क्या, त्यस्तै वातावरण बनाइदिनु पर्यो।
वास्तवमा झगडा कारण पनि फेरिँदैछ होला, तर अहिलेको अवस्थामा झगडा चाहिँ किन हुन्छ?
परिवारमा?
झगडा अब अलिअलि त हुन्छ पनि, अब राम्रोकै लागि पनि हुन्छ, तर त्यही झगडा चाहिँ किचलो भएर त्यही डिस्टर्बेन्स भयो भने चाहिँ त्यो चाहिँ गडबडी हो क्या। अब त्यति बेला चाहिँ अब कसैले दुई तरिकाले नै दुई तर्फीले नै बुझ्ने अवस्था चाहिँ आउनुपर्ने हुन्छ। झगडा किन भइरहेछ त होइन, झगडा किन भइरहेछ, के इस्युमा भइरहेछ। कुनै बेला त सानो कुरामा पनि झगडा भइरहेको हुन्छ। अब त्यस्तो कुरालाई चाहिँ अब जिद्दीपना नै जोडिएको हुन्छ। कसै एउटा जिद्दी भयो भने अर्को चाहिँ पनि जिद्दी भएर निस्केको हुन्छ होइन, डिमान्डिङ हुन्छ, मैले भनेको चाहिँ हुनैपर्छ भने। अब यस्तो कुराहरूलाई चाहिँ सम्हालिनु सक्नु। न्युरोसाइकेट्री भन्नु बित्तिकै भन्नुपर्दा त मनोरोगसँग सम्बन्ध भएको सबै कुरा, जस्तै अहिले अब मान्छेलाई थाहा भएको कुरा त एन्जाइटी, डिप्रेसन प्रायः जसोलाई थाहा हुन्छ। अनि एउटा त मान्छेले पागलपना भन्छ, हौ त्यस साइकोसिस भन्छौँ हामी चाहिँ, साइकोसिस, एन्जाइटी, डिप्रेसन अथवा विभिन्न नसा सम्बन्धित रिलेटेड नसालु जाँड रक्सी, अब विभिन्न नसाहरूको पनि सम्बन्धको उपचारमा कार्यरत छु। चाइनामा चाहिँ अब जे जे देखियो अलिकति वेल सिस्टमेटाइज क्या, सिस्टम चाहिँ त्यहाँ एकदमै लागु भइसकेको छ, लागु which is अब त्यो चाहिँ यहाँ चाहिँ नेपालमा नै भनौँ, विराटनगरमा नेपालमा चाहिँ त्यो चाहिँ एकदम ल्याक सिस्टम नै कमजोर छ नेपालको चाहिँ। चाइनामा चाहिँ फिल हुन्छ, सिस्टम भनेको त यस्तो पो हुनुपर्छ त भन्ने नै फिल हुन्छ क्या त्यहाँ।
तपाईँले यो जुन साइकेट्रिक सेक्टरको विभागको डिपार्टको काम गर्नुभएको छ होइन, यसले तपाईँ बिरामीलाई जुन उपचार गरेर निको बनाउनु भएको छ नि, कस्तो सन्तुष्ट कतिको हुनुहुन्छ त? यो विभाग मैले अहिले चाहिँ रोजेर काम लागेन भन्ने जस्तो लाग्छ कि, भने जति भएन कि, अथवा म अहिले पनि म ठिक रोजेछु भन्ने के लाग्छ तपाईँलाई?
अहिले पनि ठिकै रोजेछु भन्नु सर होइन, मैले सोचेरै गरेको हो यो कुरा। र अब जस्तो भने नि अघि पागलपना भन्छ नि, आफै कराउने, अरूलाई हिर्काउने, जे पाए त्यही बोल्दै आउने, त्यस्तो बिरामीहरू हप्ता 10 दिन राखेर क्वाइट नर्मल क्या, उसले आफ्नो दैनिकी गर्नु सकेर जाँदा सक्ने भएर चाहिँ पठाउँदाखेरि अवश्य पनि खुसी लाग्छ।
हजुर नमस्कार, म ईरानराई। अहिले प्रविधिमा हाम्रो विनायक सुवेदी हुनुहुन्छ र हामी यहाँ कुराकानी गर्ने क्रममा बेलबारीबाट समाजसेवी प्रेमबहादुर महत आउनुभएको छ, त्यसरी नै समाजसेवी रमेश निरौला हुनुहुन्छ। अहिले हामी साइकेट्रिक का डाक्टर चाहिँ प्रीति राईसँग कुराकानी गर्दैछौँ र डाक्टर साहबलाई म स्वागत गर्छु। नमस्कार।
धन्यवाद हिरण सर।
अब तपाईँले आफ्नो बारेमा अलिकति चाहिँ परिचय दिनुहुन आग्रह गर्दछु।
हजुर, म चाहिँ डाक्टर पृथीबहादुर राई, हालमा म नोबल मेडिकल कलेजमा कार्यरत छु। मेरो चाहिँ विभाग न्युरोसाइकेट्री विभागमा म विगत 6 वर्ष भयो है कार्यरत छु। म चाहिँ प्रपरली चाहिँ एक्चुअली म बेलबारीबाट हो, हालमा चाहिँ म विराटनगरमा बसोबास गर्दैछु।
अब तपाईँले उपचार गर्ने चाहिँ कस्तो कस्तो खालको बिरामीहरूको उपचार गर्नुपर्छ?
अब न्युरोसाइकेट्री भन्नु बित्तिकै भन्नुपर्दा त मनोरोगसँग सम्बन्ध भएको सबै कुरा, जस्तै अहिले अब मान्छेलाई थाहा भएको कुरा त एन्जाइटी, डिप्रेसन प्रायः जसोलाई थाहा हुन्छ। अनि एउटा त मान्छेले पागलपना भन्छ, हौ त्यो साइकोसिस भन्छौँ हामी चाहिँ, साइकोसिस, एन्जाइटी, डिप्रेसन अथवा विभिन्न नसा सम्बन्धित रिलेटेड नसालु जाँड रक्सी, अब विभिन्न नसाहरूको पनि सम्बन्धको उपचारमा कार्यरत छु।
मान्छे जो पनि एकचोटि चाहिँ दैनिक रूपमा यसो कोहीले 30 सेकेन्ड कोहीले के चाहिँ पागल हुन्छ भन्छन्, यो के हो साँचो?
हजुर, अब त्यसलाई पागलै भन्ने कि के भन्ने, अब त्यो ठ्याक्कै एक्ज्याक्टली वर्ड चाहिँ अब होइन, त्यो हुन्छ मान्छे हुन्छ दैनिक अब आफ्नो व्यवहारमाबाट चाहिँ नर्मल व्यवहारबाट चाहिँ मान्छे कुनै बेला पनि दायाँ बायाँ जानु सक्छ क्या। हौ त्यो पिरियडलाई अब पागलपना भन्ने गर्छ, तर त्यो पिरियड चाहिँ कस्तो हुन्छ भने मान्छेले चाहिँ आफ्नो दैनिकीमा नर्मल बिहेभियरबाट चाहिँ ट्र्याक बिराउने गर्छ क्या। जस्तै कुनै बेला अब मान्छे आफै आफै बोल्दै हिँड्ने, आफै आफै कराउने, अरूलाई गाली गरिराखेको अवस्थामा आइपुग्छ। तर त्यो चाहिँ अब हामीले चाहिँ पागलपना भन्नु त मिल्दैन, त्यसको त्यो चाहिँ एउटा बिमारले गर्दा चाहिँ भएको हुन्छ क्या। त्यो विभिन्न हाम्रो शरीरबाट बग्ने रसायन तत्त्व न्युरोकेमिकलको इम्ब्यालेन्स भएको बेला चाहिँ त्यस्तो चाहिँ व्यवहारमा देखाउने गर्छ।
अब चाहिँ स्ट्रेसका कुरा अनि एन्जाइटीका कुरा होइन, टेन्सन लगायतका कुराहरू रहेका छन् होइन। अहिले मान्छे प्रायः जसोलाई एन्जाइटी चाहिँ छ नि होइन, डिप्रेसन त छ नै, के छ अवस्था?
हजुर, धेरैलाई छ, प्रायः जसोलाई सबैलाई हुन्छ। अब टेन्सन भन्ने कुरा त सबैलाई, हामी मानव जाति सबैलाई हुन्छ टेन्सन होइन। त्यो टेन्सन स्ट्रेस भन्ने कुरा स्ट्रेस रहित हामी हुन सकिँदैन होइन। मानव जातिमा सबैलाई हुन्छ, टेन्सन हुन्छ, स्ट्रेस हुन्छ होइन। त्यो टेन्सनलाई, त्यो स्ट्रेसलाई कसरी ह्यान्डल गर्ने क्षमता चाहिँ छ कि छैन क्या। जसलाई त्यो स्ट्रेस गर्ने लाई सम्हाल्ने क्षमता छ, that is normal होइन। अब त्यो क्षमता चाहिँ जब उसमा ह्रास हुन्छ, कमी हुन्छ, त्यो टेन्सनले त्यो स्ट्रेसले चाहिँ उसलाई पेल्छ अनि उसको दैनिकीमा असर गर्दै गएको हुन्छ क्या। हौ त्यसलाई चाहिँ डिजर्डर भन्ने, अब त्यो बेला चाहिँ डिजर्डर भयो होइन। त्यो बेला त्यस्तो अवस्थामा चाहिँ हामी कहाँ, म कहाँ, हाम्रोमा चाहिँ बिरामीले हेल्प सिक गर्नु आइपुग्छ क्या। टेन्सनै रहित हुनु चाहिँ सकिँदैन, तर त्यो टेन्सनले उसलाई मात्रै चाहिँ किन त्यस्तो गर्दैछ भनेर चाहिँ हामीले चाहिँ खोज्ने हो, त्यसको इलाज दिने हो अथवा सल्लाह दिने हो। हजुर
हाम्रोमा यो एन्जाइटी, डिप्रेसन र एक किसिमको अघि साइकेट्री भनौँ नि साइकोसिस, यो तिनवटाको चाहिँ विभेद चरण छ होला नि त, स्टेप होइन, यसको चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् त।
हजुर। अब कमन त अहिले डिप्रेसन है। डिप्रेसनको अब तिनवटा स्टेज हुन्छ, माइल्ड, मोडरेट, सिभियर भनेर छुट्याएको छ होइन हाम्रो साइकेट्रीले। माइल्ड डिप्रेसन चाहिँ कति बेला भन्ने भन्दा, अथवा डिप्रेसन भनेको नै मान्छेलाई डिप्रेसनकै बारे पनि म अलिकति भन्न चाहन्छु। डिप्रेसन भन्नु बित्तिकै मान्छे अब डराउने गर्छ क्या। डिप्रेसन भएछ भन्नु बित्तिकै मान्छेले पागलपना भए, मलाई चाहिँ साइकेट्रिक साइकोसिस मतलब पागल भयो यो भन्ने चाहिँ ट्याग छ एउटा समाजमा, तर त्यस्तो नसोचिदिनु होला है। डिप्रेसन हुनुको लागि मन अहिले नै लक्षण हामीले डक्टरले खोज्ने चाहिँ के के कुरा हो त भन्दाखेरि साधारण लक्षणहरू क्या, कुनै रकेट साइन्स छैन है, यहाँ ठुलो कुरै चाहिँदैन क्या, साधारण कुरा। एउटा त हामीले खोज्ने भनेको उसको मन कस्तो छ, प्रायः जसो मन कस्तो रहन्छ होइन, उदासीपना रहन्छ, खुसी रहन्छ या ठिकै रहन्छ होइन। कहिले खुसी कहिले उदासी त हामी सबै भइन्छ फेरि, प्रायः जसो भनेर यहाँ छ क्या। एटलिस्ट 2 हप्ताको क्राइटेरिया छ, एटलिस्ट दुई हप्ता चाहिँ प्रायः जसो उदासी उदासी हुन्छ, एउटा कुरा, एउटा पोइन्ट। अर्को उसमा चाहिँ पहिला जस्तो काम गर्ने क्षमता, उसको इनर्जी होइन, जस्तै घरको साधारण काम, खाना बनाउने, घर सरसफाइ गर्ने, मान्छेसँग फ्री टाइममा बोलेर बस्ने, उसमा जोस जाँगर छ, इनर्जी छ, त्यसमा नै ह्रास आउँदै गएको हुन्छ क्या। त्यो आउँदै गयो भने अनि हो थकान महसुस हुने भन्छ है। एउटा त उदासीपना, थकान महसुस हुनु र पहिला जस्तो इन्जोयमेन्ट भनेको फ्री टाइममा चाहिँ टिभी हेर्नु मन पर्थ्यो होला, साथीसँग गफ गर्नु मन पर्थ्यो होला, यस्तै बिहा पूजा आजामा गइन्थ्यो होला, त्यो नै जानु मन नलाग्नु क्या, लाग्नु छोड्नु। हो यो तिनवटा कुरा चाहिँ मेन पोइन्ट हो हेर्ने उसमा, हो डिप्रेसनमा तिनवटा। अनि अरू कुरा चाहिँ निन्द्रा गडबडी, ज्यादा निन्द्रा लाग्नु या कमी लाग्नु, ज्यादा खाना रुचि हुनु या अरुचि हुनु होइन, होपलेस, मैले चाहिँ जिन्दगी बेकार भयो भन्नु, आत्मबलै कम हुनु होइन। हौ यस्तो कुराहरू चाहिँ एसोसिएटेड हो कि। हौ यही कुराहरू चाहिँ एटलिस्ट 2 हप्तासम्म रहिरहेको छ भने प्रायः जसो त्यसलाई चाहिँ डिप्रेसन भएछ है मलाई भनेर बुझ्नु पर्यो क्या। अब माइल्ड भन्ने चाहिँ त्यो अघि मैले तिनवटा भने नि, उदासीपना
कामको रास अनि इन्जोय,
हो अनि इन्जोय हो, त्यो कुरामा एटलिस्ट दुईवटा,
त्यो चाहिँ नर्मल हो।
एटलिस्ट दुईवटा चाहिँ छ त्यो बिरामीमा, या अरू अरू भने नि एसोसिएटेड निन्द्रा, खाना, होपलेस, वर्थलेस, बेकार भयो भने यो चाहिँ दुईवटा छ भने चाहिँ माइल्ड डिप्रेसन भन्छ।
सामान्य भयो।
सामान्य हो यो चाहिँ, सामान्य। अनि या त्यो माथिकोबाट अघि तिनवटाबाट दुईवटा या तलकोबाट अघि एसोसिएटेडबाट तिनवटा वा तिनवटाभन्दा बेसी सिम्टम, यता पोल्ने, दुख्ने, झमझम गर्ने पनि हुन्छ। हो त्यो तिनवटा छ भने चाहिँ मोडरेट डिप्रेसन भन्यो है। सिभियर हुनुको लागि माथिको अघिको भनेको तिनवटा, मेन तिनवटै पुरा भयो, अनि तलकोबाट चारवटा वा चारवटाभन्दा बेसी सिम्टम छ भने चाहिँ एटलिस्ट 2 विक्स चाहिँ हुनु पर्यो, छ भने सिभियर डिप्रेसन भनेर चाहिँ भन्नु पर्यो, बुझ्नु पर्यो है। हो यो कुराले आफै नै छुट्याउन सकिन्छ।
अनि एन्जाइटी
हजुर। एन्जाइटीमा चाहिँ अब धेरै डर हुन्छ। अब फियर र एन्जाइटीमा छुट्याउनु पर्ने साधारण तरिकाले म भनिदिन्छु। फियर र एन्जाइटी, एन्जाइटी भनेको पनि डर हो, फियर भनेको पनि डर हो क्या। बाघ भालु सर्प देख्यो भने जो पनि डराइन्छ, डराएपछि के हुन्छ, मुटु ढुकढुक ढुकढुक हुन्छ, सास फेर्नु गाह्रो होला, कता भागौँ कसरी भागौँ भन्ने जुक्ति खोजिएला। हौ त्यो कुराले हुन्छ भने चाहिँ त्यो चाहिँ फियर हो क्या, that is normal, फेरि त्यो सामान्य हो। सर्प देख्यो, बाघ भालु देख्यो चाहिँ हामी डराउनै पर्यो, that is त्यो फियर भयो। हौ त्यही सिम्टम चाहिँ त्यो बाघ भालु देख्दा मुटु ढुकढुक हुन्छ, सास फेर्नु गाह्रो हुन्छ, अत्याधिक डर हुन्छ। तर एन्जाइटी भएको पेसेन्टलाई चाहिँ यत्तिकै नर्मल बसिरहेछ भने त्यही सिम्टम हुन्छ क्या, अनावश्यक मुटु ढकढक ढक हुन्छ, सास फेर्नु, म त मर्छु कि क्या हो भन्छ, त्यस्तो सिम्टम चाहिँ आयो भने बिना कारण त्यसलाई चाहिँ एन्जाइटी भनिन्छ। साइकोसिस चाहिँ दिग्भ्रम भन्ने क्या, अरूले नसुन्ने कुरा उसले चाहिँ आवाज सुन्छ, मान्छेको आवाज, अरूले नदेख्ने कुरा ऊ आयो आयो भनेर चाहिँ देख्नु थाल्छ। उसले चाहिँ अब विदेशमा भएको अथवा आफूले फिल गर्नु सक्ने क्षमताभन्दा पनि बाहिरको कुराहरू, मेरो भगवान्सँग कुरा भयो, म फलाना मान्छेसँग कुरा भयो, दोहोरो कुरा हुन्छ क्या। हौ त्यो चाहिँ अलिकति कडा हो साइकोसिस हुन्छ।
अब एउटा बिचमा सोधिहालौँ, तपाईँले एमबिबिएस पढ्नु भएको, एमडी पढ्नु भएको कहाँ कहाँ, त्यो इन्स्टिच्युटको नाम भनिदिनु त। अनि
एमबिबिएस चाहिँ मैले चाइनाबाट, थाइसन मेडिकल युनिभर्सिटी चाइना, थाइसान भन्ने ठाउँबाट गरेँ। अनि मेरो एमडी साइकेट्री चाहिँ नोबल मेडिकल कलेज विराटनगरबाट गरेँ।
अब अहिले तपाईँले त्यो साइकोसिसको कुरा गर्दाखेरि चाहिँ मान्छे हामी अहिले परम्परामा सबैभन्दा सुरुमा धामी झाँक्री, वैद्य, अनि त्यहाँदेखि त्यो अब भन आयुर्वेदिक भयो, होमियो, त्यहाँदेखि अहिले एलोपेथिक आयो। यो मध्येमा सुरुमा चाहिँ धामी झाँक्री नै हो भन्छ नि होइन?
हजुर हजुर, त्यो त हामीले पनि मान्नै पर्छ। अब झन् साइकेट्रीको त अलिकति विकास भनेको डेभलपमेन्ट अरू मेडिसिनभन्दा पनि अलिक ढिलो नै भएको छ होइन। सबैभन्दा अगाडि चाहिँ त्यही होमियोप्याथी नै, धामी झाँक्रीले नै गर्दै आएको कुराहरू हो।
धामी झाँक्रीले के भन्छ भने उनीहरू खास पढेको पनि देखिँदैन, कहिलेकाहीँ भुइँफुट्टा भन्छ आफै जान्ने हुन्छन्, कहिलेकाहीँ चाहिँ गुरु थापेको हुन्छ, उनीहरूले चाहिँ भूत प्रेत चुडेल बोक्सी हुन्छ भन्छन्। तपाईँहरूले पढेको मेडिकल साइन्स पढेको होइन, एलोपेथिक मेडिकल साइन्स पढेकोले चाहिँ के भन्नुहुन्छ, छ हुन्छ कि हुँदैन?
हाम्रो मेडिसिनले पनि साइकेट्रीले स्पेसल्ली चाहिँ त्यो कुराहरूलाई पनि नकार्दैन क्या, नकार्दैन। छ नै भन्ने पनि अब देखिएको त छैन, तर छैन भन्नुभन्दा पनि अब हाम्रो विकास हुनुभन्दा पहिला त उनीहरूले नै गरिआएको कुरा हो, त्यसलाई पनि नकारिनु चाहिँ सकिँदैन होइन। अब कति कुराहरू उनीहरूले पनि ठिक गरेको छ क्या, ठिक गरेकै छ। अब त्यो कुन साइकोलोजी साइकेट्रिक स्टेटमा चाहिँ अब त्यो भर पर्छ होला होइन, कति कुरा चाहिँ ठिक गरेको पनि छ, त्यो मान्नै पर्छ।
अब एउटा धामी के भन्छ भने तपाईँको चाहिँ कुल बिग्रेछ होइन, अथवा तपाईँलाई छारे रोग लागेको छ भन्छौँ हामी, तर उसले चाहिँ के भन्छ भने जङ्गली बिग्रेछ, जङ्गली लागेछ।
अनि फलाना बेहोस भयो, बेहोस भइसकेपछि जुत्ता सुँघाउनु पर्छ भन्छ नि। अब यो अहिले मेडिकल साइन्सले कतिको कुरा मान्छ, कसरी हेर्छ यसलाई चाहिँ?
हौ यो अब छारे रोगलाई विशेष गरी जङ्गली भन्ने चाहिँ अब मैले पनि पाएको छु होइन। त्यो मोजा सुँघाउने त्यो मैले देखेको पनि छु, सुनेको पनि छु है। That is wrong. अब त्यो चाहिँ म ठ्याक्कै नै काटिदिन्छु कुरा है, किनकि छारे रोग भनेको एकदमै हाम्रो न्युरोकेमिकलको गडबडीले नै भएको कुरा हो, that is proven है। त्यसलाई मेडिसिन दियो भने ठिक पनि हुन्छ, 100% ठिक हुन्छ, न कि त्यो जुत्ता सुँघाएर त्यो ठिक भएको हुँदैन है। त्यो चाहिँ म कुरा एकदमै रङ, त्यो जुत्ता सुँघाउनु होइन। त्यो धामीकोमा गएर अब छारे रोग भनेको कस्तो स्टेटमा हुन्छ भने नि, त्यो कति बेला एट्याक आउँछ थाहा हुँदैन क्या। एकैचोटि हाम्रो यो इलेक्ट्रिसिटीको सर्ट सर्किट भएको जस्तो हुन्छ अरे क्या। अब त्यो कति बेला हुन्छ थाहा हुँदैन होइन। त्यो अब त्यो कुनै बेला भएको बेला त्यो पुग्यो धामीकोमा, अनि उसले झारफुक गर्यो, ठिक पनि भयो, तर कहिले हुन्छ थाहा छैन क्या। तर त्यो हुँदैन, ठिक हुँदैन, कुनै बेला गएर एट्याक भएको नै हुन्छ क्या। त्यस्तो बिरामीलाई चाहिँ त्यो हुँदैन ठिक। त्यस्तो बिरामीलाई चाहिँ आएर डक्टरसँग परामर्श गरेर औषधि खायो भने त्यो चाहिँ क्युरेबल हुन्छ।
अब नर्मल साइन्सले के भन्छ भने हरेक चिजको चाहिँ अणु परमाणु छ, अनि त्यो भित्र चाहिँ इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन भन्ने छ। अब इलेक्ट्रोन चाहिँ माइनस चार्ज भएकोले चाहिँ एक्टिभ छ होइन, हामीले जुन चिज यहाँ मोसनमा चालमा देखिँदैन त्यो पनि एक्टिभ छ भन्छ होइन। अनि त्यो अर्थले चाहिँ हामीले विभिन्न खालको दृश्य देख्ने र श्रवण आवाज सुन्ने भन्छ होइन। त्योसँग तपाईँको पढाइको चाहिँ कनेक्सन हुन्छ कि हुँदैन?
कस्तो भन्नुभयो सर?
जस्तो भन्नाले चाहिँ नर्मल साइन्सले होइन, जेनरल साइन्सले के भन्छ भने यो भनौँ कार्पेट भनौँ होइन, अथवा भुइँ यो डेस्क कुनै पनि चिजको हामीले लगाएको लुगा पनि चाहिँ एक्टिभ छ, सक्रिय छ होइन, मोसन चालमा छ भन्छ होइन।
हजुर हजुर
त्यसले गर्दा नै कहिलेकाहीँ चाहिँ अघि तपाईँले भने जस्तो धामी झाँक्रीले भनेको कुरा हामी 100% चाहिँ काट्दैनौँ, तर विश्वास पनि गर्दैनौँ भन्नुभयो नि। त्यो र त्यो चाहिँ चिज पढाइ कतिको मिल्छ कि मिल्दैन? जस्तो यो एक्टिभ छ अनि यो आफै चाहिँ नेचरले प्रकृतिले बनाएको हुनाले आफै एक्टिभ हुन्छ र कहिलेकाहीँ देखिनु सक्छ भन्ने खालको सुनिनु सक्छ भन्ने कुरा तपाईँको पढाइ हुन्छ कि हुँदैन?
हुन्छ। अब त्यो साइन्सले भनेको त्यो हरेक कुरा एक्टिभ छ होइन, सबै नेगेटिभ र पोजिटिभ चाहिन्छ नै, हुनु नै पर्छ, इक्विलिब्रियममा हुनुपर्छ होइन। त्यो भन्दा भन्दै तर अब हौ यो कुराहरू चाहिँ मलाई गलत लाग्छ क्या। जस्तै छारे रोग भन्नुभयो, which is रङ क्या टोटल्ली। जस्तै धामीले गरेको एउटा के भन्छ डिसोसिएटिभ भन्छ हाम्रोबाट है, त्यो चाहिँ कस्तो भने नाच्ने, उफ्रिने, काम्ने, बेहोसै हुने होइन, त्यस्तोहरूलाई चाहिँ धामीले फुकेर ठिक पनि भएको छ अरे भनेर कतिकोमा पुगेको पनि देख्छु क्या। अब त्यसमा चाहिँ म नकार्नु सक्दिनँ है, काट्नु सक्दिनँ होइन। त्यो पनि अब हाम्रो साइकोलोजीले चाहिँ के भन्छ भने हौ त्यस्तो मान्छेहरू चाहिँ धेरै पीडा भयो भने, धेरै पीडा हुँदा हुँदा उनीहरूले खप्नु नसक्दाखेरि चाहिँ त्यो चाहिँ शारीरिक रूपमा चाहिँ त्यसको आउट शारीरिक रूपमा चाहिँ प्रदर्शन आउँछ अरे क्या, सिम्टमहरू त्यो आएको भन्छ। तर हौ त्यो कुराहरूलाई चाहिँ धामीले चाहिँ फुकेर अब कुनै बेला अब त्यसको साइकोलोजीमै टच गरिदिन्छ होला है। हौ त्यो अनि त्यस्तो बिरामीहरू ठिक भएको पनि देखेको छु क्या, त्यो चाहिँ ठिक भएको देखेको छु। हौ यो कुराले अब यो चाहिँ अलिअलि अब प्लस माइनसै छ, अब पुरै त्यो भन्नु नकार्नु चाहिँ सक्दिनँ सर।
अब हामी धामी झाँक्रीको विरोध गर्ने होइन, तर त्यहाँ कतिपय कुराहरू परम्परागत छन् होइन र विश्वासयोग्य देखिँदैन। अब के देखिन्छ भने अस्ति प्रकाश भुजेल भन्ने यहाँको चर्चित मान्छे हो नेपालमा होइन, युट्युबतिर रिलतिर आइराखेको छ। र एकजना डक्टरले चाहिँ उहाँ आफै गएर चाहिँ पेसेन्टलाई लिएर गरेर प्रकाश भुजेलकोमा लगेको देखियो र उसले यसो उसो गोदगात तानतुन गरेपछि ठिक भएको। इन्डियामा कमल बाबा भन्नेदेखि एउटा नानीदेखि लिएर धेरै छ नि त। अनि त्यति गर्दै मान्छे निको हुन्छ भने किन यो 1.5-2 करोड खर्च गरेर 10-15 वर्ष पढ्नुपर्छ किन होला?
त्यही त हौ, यस्तो साइकोलोजीमा चाहिँ भर पर्छ क्या त्यो मान्छेको साइकोलोजी। अब त्यो हरेक त्यो भनौँ न, मैले अघि भने प्यारालाइसिस हुने होइन, बोली नआउने, आँखै नदेख्ने, एकैचोटि बोल्नै नसक्ने पनि त्यो सिम्टम लिएर आउँछ क्या। हौ त्यस्तो बिरामीलाई चाहिँ हामीले हिस्ट्री, अब हाम्रो त हिस्ट्री हुन्छ होइन, हिस्ट्री बुझ्दै जाँदाखेरि अथाह तनाव पीडा चाहिँ उसले चाहिँ सहिँदै आएको हुन्छ क्या, सहिँदै आएको हुन्छ, सहिँदै आएको हुन्छ। उसले कभरअप मतलब उसले चाहिँ त्यो सहनु सकिन्जेल चाहिँ ठिक ठिकै हुन्छ, अरू अरू पीडा देखिएला। एकदमै असह्य भएपछि चाहिँ कुनै न कुनै रूपमा प्रस्फुट निस्किएको हुन्छ क्या त्यस्तो समस्या। हौ त्यो कुरालाई अब त्यही कुराहरूलाई त अब धामीले त्यो के बाबा भन्नुभयो, हौ उसले पनि त्यही हो गरेको क्या, त्यही हो गरेको। अब I don't know, अब त्यो उसको साइकोलोजी, उसको पीडालाई उसले चाहिँ के तरिकाले लिन्छ, यसले चाहिँ मलाई गरिदियो है भन्ने भावनालाई नै ठिक भएको हो कि होइन, हो कि। तर त्यो लङ लास्टिङ चाहिँ ठिक हुन्छ जस्तो लाग्दैन मलाई, त्यो कुनै पिरियडको लागि चाहिँ होला है। मेन त उसको चाहिँ टर्चर पीडालाई चाहिँ फोकस, त्यसलाई चाहिँ हामीले एडजस्ट गर्नु सक्ने नै पर्छ क्या, ओभरअल लङ लास्टिङ ठिक हुन चाहिँ।
अब धामीले जस्तो कुनै अति पीडा भएको मान्छे चाहिँ गयो धामीकोमा, अनि जाँदाखेरि उसले त्यो कुरा धामीले पनि बुझ्यो, अनि धामीले गरेको ट्रिटमेन्ट जुन हुन्छ, नाच्ने गाउने उफार्ने डाम्ने के के गर्छ होइन, घोत्ने, यसो गरेर उसको पीडा निस्किनु सक्छ यो भन्ने भयो होइन।
यसले चाहिँ एउटा चाहिँ यो यसले चाहिँ मलाई अलिकति गरिदियो है भन्ने नै चाहिँ पहिलो कुरा हो क्या।
पोजिटिभली फिलिङ रिसिभ गरेपछि ठिक हुन्छ होइन।
हो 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 हो।
अच्छा, अब मैले जोड्न खोजेको चाहिँ जस्तो यो भूत प्रेत प्रेत आत्मा भन्ने चाहिँ हुन्छ कि हुँदैन होला त?
अब यो कुरालाई पनि म नकार्नु चाहिँ सक्दिनँ होइन, नकार्नु चाहिँ सक्दिनँ, तर मैले पनि देखेको त छैन। अब यो भन्दा भन्दै हाम्रो पनि चल्छ कुरा, हावा देखिन्छ त, हावा त छ होइन। अमेरिका मैले देखेको छैन, तर अमेरिका भन्ने ठाउँ त छ होइन। अब यस्तै कुरा अब भूत प्रेतलाई पनि म केही भन्न सकिनँ सर, मेरो भन्नु केही छैन।
तर मान्छे के, अघि मैले अनौपचारिक भने मान्छे के भन्छ भने बोक्सी भन्छ नि, बोक्सीको बारेमा चाहिँ तपाईँलाई के धारणा छ?
हजुर हौ, यो कुरा चाहिँ मान्छेको के भन्ने त्यसलाई एउटा साइकोलोजी, बोक्सी चाहिँ जो गरिब होइन, जो दुखी होइन, जो छ त्यसलाई नै बढी भनेको पाउँछु क्या, बढी भनेको देखिन्छ होइन। अब एउटा समाजको कुरा आउँछ, त्यो एउटाले बोक्सी भनेर त्यो बोक्सी भइहाल्दैन, त्यो ठाउँको अलिक मान्ने गर्ने भनौँ न, अलिक धेरैजनाले चाहिँ उसलाई त्यो आरोप लगायो भने त्यसलाई त्यो रूपले हेर्छ क्या। अब त्यो चाहिँ उसको व्यवहार पनि त्यो बोक्सी जुनलाई भन्छन् उसको व्यवहारमा पनि केही देखेर त भनेको हुन्छ होला, उसको पनि आफ्नो व्यवहार त्यस्तै खालको देखाएर चाहिँ मान्छेले मन नपराउने खालको व्यवहार हुन्छ होला क्या सायद होइन। त्यो भएपछि चाहिँ एउटा यसलाई यो ट्याग लगाएपछि चाहिँ अनि उनीहरूको पनि चित्त बुझ्यो, त्यो पनि आफ्नो ठाउँमा आउँछ कि भनेर चाहिँ त्यो साइकोलोजीले चाहिँ त्यो रोल प्ले गरेको हुन्छ सर। मैले
अब यो साइकोलोजीले चाहिँ धर्मग्रन्थहरूले भने जस्तो, धार्मिक व्यक्तित्वले भने जस्तो पूर्व जुनी र अब आउने अर्को जुनी भन्छ नि, यस्ता जुनीहरूको बारेमा कतिको खोज्छ, सोध्छ अथवा विश्वास गर्छ?
अर्को जुनी
पुनर्जन्म भन्छ नि, पूर्व जुनी अघिल्लो होइन, अब फेरि म अर्को जुनी जन्मिन सक्छु भन्ने हुन्छ नि, यस्तो कतिको सोधखोज गर्छ?
त्यो चाहिँ खासै गरेको पाएको छैन सर। अर्को जुनी अब साइन्सले नै भन्छ जुनी अर्को हो कि के हो, यो चाहिँ हाम्रो चाहिँ यो म्याटर हो, यो चाहिँ अर्को रूपमा चाहिँ ट्रान्सफर्म चाहिँ हुन्छ अवश्य नै, तर जुनी नै हुन्छ भन्ने चाहिँ त्यो स्योर छैन सर।
विज्ञानले के भन्छ भने परिवर्तन दुई खालको हुन्छ, एउटा भौतिक परिवर्तन, अर्को रासायनिक, केमिकल र फिजिकल हुन्छ होइन।
अब फिजिकल चेन्ज त जहिले पनि भइराखेकै छ, केमिकल चेन्ज हुन सकिएला। जस्तो अब धेरै चिजहरू आग्नेय चाहिँ इग्नेस रकबाट तेलहरू निस्के जस्तो भन्ला होइन, यो भन्छ, तर पुनर्जन्मै चाहिँ हुन्छ भन्ने छैन कि।
त्यो चाहिँ मलाई विश्वास लाग्दैन सर, लाग्दैन।
जस्तो यो धार्मिक रूपमा त बोल्नु होइन, हामीले कसैलाई अप्ठ्यारो नपार्ने, तर कतिपयमा चाहिँ हाम्रो धर्म संस्कृतिमा जस्तो चाहिँ यहाँ दलाई लामा भन्ने, कुमारी भन्ने होइन लगायतको मान्छेदेखि लिएर हाम्रो गाउँघरमा पनि फलानाले चाहिँ फलानाको रूप पहिला मरेको मान्छे हो, उसकै पुनर्जन्म भएछ भन्छ। त्यसो भने त्यस्तो कुरामा कम विश्वास गर्ने हो त?
कम विश्वास त नभनौँ सर, एउटा आस्था हो हाम्रो, यो आस्था हो क्या, हामीले मानिलिएको परम्परा आस्था भएर चाहिँ यो चाहिँ अब चलिआएको छ, यो चलेर जान्छ पनि क्या, जुगौँ जान्छ अझै होइन। यो आस्था हो, यो आस्थामा रहने मान्छेहरूलाई दिनुपर्छ हामीले नै आस्था त एउटा न एउटा त लिनै पर्छ है, त्यसलाई हामीले
अहिले मैले भर्खर एउटा विज्ञान शिक्षकको कुरा हेरेँ, उहाँले सरस्वती पूजाको बारेमा भन्नुभएको छ क्या। सरस्वती, मैले पनि पहिला एउटा लेख लेखेको थिएँ, कहाँ पढ्नुभयो सरस्वतीले, कुन स्कुल खोल्नुभयो, कुन भाषा पढ्नुभयो, यस्तो लेखेको थिएँ। 3 महिना छलफल पछाडि मात्रै त्यो प्रकाशित भयो। अनि उहाँ विज्ञान शिक्षकले के भन्नुभएको छ भने आस्थाको पनि त आधार चाहियो, आधार बिना कसरी आस्था गर्ने भन्नुभयो क्या, के भन्नुहुन्छ?
होइन, त्यो आस्था मान्नेले चाहिँ हो होइन, त्यो आस्था हुनु केही आधार पाएर नै गरेको होला आस्था। अब जस्तै दलाई लामा कतियौँ अहिले त पुनर्जन्म भइसक्यो भन्छ नि त होइन, त्यो रूपमा हेर्दै आउँदा केही प्रमाणहरू त पहिलाकोसँग केही मिल्ने प्रमाणहरू भेटेर त, प्रुफहरू भेटेर त उसलाई चाहिँ अहिलेकोलाई चाहिँ दलाई लामा मानेको होला नि होइन। त्यसमा म त्यति गएको छैन र प्रुफै त भन्न सक्दिनँ, यस्तो होला है भनेर चाहिँ म भन्न सक्छु।
मान्छे तपाईँसँग आउने विशेष गरेर कस्तो खालको बिरामी लिएर सल्लाह गर्ने, सल्लाह लिने अथवा उपचार गर्ने आएका छन्, कस्ता कस्ता छन् भनिदिनुहोस् त अलिक।
हजुर, धेरै प्रकारको आउँछ सर। जस्तै साधारण अब हाम्रो साइकेट्री भन्ने बित्तिकै एउटा त यो समाजमा नराम्रो ट्याग छ है, पागलपना, बौलायो भन्ने। कति मान्छे त आफ्नो पीडालाई दबाएर यो ठाउँमा चाहिँ जान्न है, साइकेट्रीलाई चाहिँ देखाउँदिनँ भनेर लुकाएर बस्नेहरू कति छन् कति छन् होइन। कति त अब अहिले त अलिकति पहिलाभन्दा त अब ज्ञान मतलब नलेज बढेर आफै पनि आउने गर्छन् होइन। कति त अरू डिपार्टमेन्टमा गएर अरू डिपार्टमेन्टबाट चाहिँ रिफर भएर पनि आउँछ होइन। तर विभिन्न प्रकारको साधारण निन्द्रामा गडबडी हुने है, निन्द्रा राम्रो नहुनेहरू पनि आउँछ। बेसी गरेर त यो जिउ झमझम गर्ने, पोल्ने, अनिन्द्रा, खाना रुचि नहुने, जिउ हात खुट्टा पेट दुख्ने, मुटु ढुकढुक हुने भनेर मात्रै आउँछ। मलाई डिप्रेसन भयो, म बौलाएँ भनेर कोही पनि आउँदैन सर। हामीले त खोज्दै गएर त्यो जिउ झमझम गर्ने अथवा उसको मुटु ढुकढुक हुने कारण के रहेछ त भनेर खोज्दै जाँदाखेरि अनि चाहिँ निस्किने हो क्या। उसलाई डिप्रेसनमा पनि अब निन्द्राको गडबडी हुन्छ, निन्द्रा गडबडी भयो भन्ने मात्रै आउँछ क्या मान्छे। हामीले चाहिँ खोज्ने हो, डिप्रेसन हो कि एन्जाइटी हो कि होइन, अथवा अरू विभिन्न छ, सोमेटोफर्म, साइकोसिस त अब छुट्टै हालिन्छ। जो मान्छे बाटोमा जुन जे पायो त्यो टिप्दै खाइरहेको हो, आफै बोल्दै कराउँदै हिँडिरहेको हुन्छ नि, तिनीहरू चाहिँ अब साइकोसिस भनेर हो। त्यसलाई चाहिँ मान्छेले पागलपना भन्ने गर्छ। पागलपना चाहिँ जोडिएर अहिले एन्जाइटी, डिप्रेसन, साइकेट्री विभागमै नै यो चाहिँ पागलपना हुन्छ भनेर चाहिँ डराएर त्यो ट्याग लागेको छ क्या नराम्रो। तर मान्छे निन्द्रा भने मुटु ढुकढुक, उदासीपना, जाँड रक्सी खाने भइहाल्यो, नसापानी, अरू अरू पनि नसापानी खानेहरू पनि आउँछन्। अनि साइकोसिस बिरामी यति भयो भने साइकेट्रीमा
यो विभाग निकै डरलाग्दो मान्छे गाउँ समाजमा, के भने म साइकेट्रिक डक्टरकोमा गएँ भन्नु बित्तिकै सबले हल्ला पिट्छ, फलाना बौलाएछ भनेर होइन। यसमा के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हो। त्यसरी चाहिँ नबुझिदिनु होला, मैले अघिदेखि यसमै फोकस गर्दैछु होइन। यो पनि अरू रोग जस्तै उपचार गर्यो भने ठिक हुने रोग हो होइन। साइकेट्री भन्नु बित्तिकै पागलपना हुँदैन, पागलपना हुँदैन। पागलपना अब जस्तै आफै बोल्ने, आफै हाँस्ने, जे पाए त्यही खाने, के गर्नुपर्छ भनेर थाहा नहुने, हौ त्यो अलिकति सिभियर खालको साइकेट्रिक इलनेस, तर त्यो पनि ठिक हुन्छ। एन्जाइटी, डिप्रेसन होइन, सोमेटोफर्म, निन्द्राको गडबडी, खानाको अरुचिहरू त झन् चाँडै ठिक हुने रोगहरू हो। यो समस्यालाई लुकाएर नबस्नु, यो रोग अरू रोग जस्तै ट्रिटमेन्ट गर्यो भने राम्रैसँग चाहिँ उपचार हुन्छ भन्न चाहिँ चाहन्छु।
अहिले यो वर्तमान अवस्थामा पहिला मान्छे हाँसी खुसी थिए गाउँघरमा होइन, अब अहिले चाहिँ मान्छे के भने सहरीकरण बढेको हुनाले गर्दाखेरि, एकल परिवार बढेको हुनाले गर्दाखेरि अलिकति समस्या बढ्यो हुन्छ। त्यो माथि हाम्रो लागि वरदान र अभिशाप दुइटै भइरहेको मोबाइल फोन नेटहरूले गर्दा कतिको यो बिरामी चाहिँ बढेको छ मनोविज्ञानसँगको?
अवश्य पनि यो विथ एडभान्समेन्ट भन्छ, यो के के ग्याजेट्सहरू होइन, अनि मान्छेको चाहिँ देखासेखी गर्ने क्या, त्यो चाहिँ आचरण बढेको पनि छ होइन। यो अब ग्याजेट्सहरूमा देखिन्छ, फलाना ठाउँ गएको, घुमेको, यस्तो लाएको, यस्तो खाएको होइन, मनोरञ्जन गरेको भिडियोहरू देख्छ, अनि त्यसमा चाहिँ देखासेखी, अब हाम्रो त छैन, यस्तोले फलानाले त्यो गर्यो, एउटा कुरा चाहिँ हौ त्यसले पनि गरेको छ। अनि ग्याजेट्सहरूले अब चाहिने कुरा लियो भने त यसले धेरै होइन सहयोग, राम्रो राम्रो नलेजहरू पनि दिएको छ, तर हौ त्यो देखासेखी गर्ने आचरणले चाहिँ यो रोगलाई अझ बढाउने चाहिँ गरेको छ क्या सर। हौ यसको लागि चाहिँ अब ग्याजेट्सहरू युज नगर्ने पनि हुँदैन, गरौँ, सदुपयोग गरौँ, यसको चाहिँ दुरुपयोग नगरौँ होइन। समयमा सुत्ने उठ्ने गरौँ, ग्याजेट चलाएर रातिभरि ढिलो सुत्ने अथवा रातभरि चलाउनेहरू त्यो ह्याबिटलाई आफैले कन्ट्रोल गर्नुपर्छ होइन। सदुपयोग गरौँ, मतलब लिमिटेड चलाउँ, त्यस्तो देखासेखी गर्ने आचरणलाई अहिलेदेखि नै कन्ट्रोल गरौँ होइन। यसले गऱ्यो भने धेरै सहयोग हुन्छ।
अब के भनिँदै आएको छ भने अहिले सन् 2025 भयो, कतिपय विद्वानहरूले चाहिँ सन् 2030 सम्ममा 25% भन्दा बढी मान्छे चाहिँ यो डिप्रेसनमा जाने, एन्जाइटीमा पर्ने यो मोबाइलहरू नेटले नै गर्दा भन्छन्। त्यसको सम्भावना के देख्नुहुन्छ?
छ, हो, सही हो सर। यो अहिलेको ट्रेन्ड यही तरिकाले चाहिँ नेपालको मात्रै होइन, संसारैभरिको हेरेर कुरा गर्दाखेरि यो चाहिँ एकदम बढ्ने ट्रेन्डमा छ होइन। संसारमा अहिले के भन्छ भने मेडिकल इलनेसहरू थियो पहिलो, दोस्रो, तेस्रो, अहिले चाहिँ यो चौथो नम्बरमा चाहिँ मेन्टल इलनेस छ, मानसिक समस्या चाहिँ संसारैभरि चाहिँ चौथोमा छ होइन। र यो क्रम बढ्दै पनि छ होइन। यो ग्याजेट्सहरू भयो, मान्छेले भने नि एडभान्समेन्ट भयो नि संसार त, अब त्यहाँ कसरी पुग्ने, त्यहाँको होइन अरूसँग कम्पिट कसरी गर्ने, which is right क्या, त्यसलाई सही तरिकाले लियो भने त्यो एकदम राम्रो कुरा पनि हो होइन। त्यसरी कम्पिटिसन नगरेर प्रगति कसरी हुने, तर गर्नु नसके के गर्ने त होइन। हौ त्यो कुराहरू चाहिँ मान्छेले सही तरिकाले चाहिँ त्यसलाई उपयोग गर्नु सक्नु पर्यो। त्यो गरेन भने त बढ्दैछ होइन। अरू नसा पानीमा पनि त्यतिकै छ, नसाहरूले पनि यो रोगलाई बढाउने नै गर्छ होइन। यस्तो मेन मान्छेको आचरण चाहिँ सही हुनु पर्यो, सही हुनु पर्यो।
अब यो जस्तो घर परिवारमा एउटा सदस्य चाहिँ डिप्रेसनमा परेको छ अथवा एन्जाइटी भनौँ न होइन भने उहाँलाई कस्तो खालको घर परिवारले व्यवहार गर्ने?
हजुर, यो कुरा चाहिँ एकदम राम्रो क्वेसन हो सर। साइकेट्रिक इलनेस कुनैले पनि आफैमा त्यो खतरा छैन क्या, ज्यानै गइहाल्दैन है, त्यो रोग आफैले ज्यानै लाँदैन। उसको दैनिकी, आफ्नो पारिवारिक हौ यो समस्या चाहिँ क्रिएट गर्छ नै गर्छ क्या। एकजना परिवारमा एकजना मान्छे डिप्रेसन भयो रे होइन, अब त्यो परिवारलाई मात्रै थाहा हुन्छ क्या पीडा कसरी ह्यान्डल गर्ने, के गर्ने, को कसरी दुःख पाइरहेको हुन्छ क्या, एकदम मरि पनि हाल्दैन, तर उनीहरूको दैनिकी नै ब्यालेन्समा भइरहेको हुँदैन क्या। त्यो हिसाबले चाहिँ यो एकदम अनि हामीले सूक्ष्म तरिकाले अलिकति क्रिटिकल भएर सोचिहाल्नुपर्ने हुन्छ। जति चाँडो चाहिँ डक्टरकोमा सल्लाह लियो अथवा उपचार सुरु गर्यो भने त्यति राम्रो आउटकम हुन्छ। अनि हौ त्यो कुराले अब समाजमा भनौँ न एउटा परिवारमै डिप्रेसन भयो भने एउटा परिवारको एउटा मान्छेलाई अलिकति घृणा गरिहाल्छ क्या, ए यो नचाहिने कुरा सोचेर नचाहिने टेन्सन लिएर हामीले भनेको सुन्दैन, यसलाई छोड्दै उसलाई एक्लै नै गरिन्छ, which is रङ। त्यस्तो गर्दै नगर्नु, यो रोग हो भनेर मान्छेले स्वीकार्नु पर्यो क्या। जुन रोगीले नै नस्वीकारेको अवस्था हुन्छ क्या, रोगीले आफू रोगी छु भनेर स्वीकार्नु पर्यो। त्यस्तै गरेर उसको परिवारले पनि उसको हात भाँचिएको भए खुट्टा भाँचिएको भए कति माया गर्थ्यो होला क्या, हौ त्यस्तै रूपले चाहिँ माया गरेर चाहिँ यो एउटा रोग हो, यसलाई चाहिँ हाम्रो साथ सपोर्ट चाहिन्छ, हौसला चाहिन्छ भनेर चाहिँ बुझिदिनु पर्यो क्या, त्यस्तै वातावरण बनाइदिनु पर्यो है।
अब यो अलिक के भन्ने परिवारको सम्बन्धको बारेमा कुरा गरौँ। अब मान्छेलाई रिस उठ्छ होइन, घर परिवारमा पनि श्रीमान श्रीमतीको झगडा हुन्छ, बाउ छोराको हुन्छ होइन, आमा छोरीको हुनसक्ला, बाउ छोरीको हुनसक्ला। यो अहिलेको अवस्थामा चाहिँ यो झगडा चाहिँ वास्तवमा झगडा कारण पनि फेरिँदैछ होला, तर अहिलेको अवस्थामा झगडा चाहिँ किन हुन्छ परिवारमा?
झगडा अब अलिअलि त हुन्छ पनि, अब राम्रोकै लागि पनि हुन्छ, तर त्यही झगडा चाहिँ किचलो भएर त्यही डिस्टर्बेन्स भयो भने चाहिँ त्यो चाहिँ गडबडी हो क्या। अब त्यति बेला चाहिँ अब कसैले दुई तरिकाले नै दुई तर्फीले नै बुझ्ने अवस्था चाहिँ आउनुपर्ने हुन्छ। झगडा किन भइरहेछ त होइन, झगडा किन भइरहेछ, के इस्युमा भइरहेछ। कुनै बेला त सानो कुरामा पनि झगडा भइरहेको हुन्छ। अब त्यस्तो कुरालाई चाहिँ अब जिद्दीपना नै जोडिएको हुन्छ। कसै एउटा जिद्दी भयो भने अर्को चाहिँ पनि जिद्दी भएर निस्केको हुन्छ होइन, डिमान्डिङ हुन्छ, मैले भनेको चाहिँ हुनैपर्छ भने। अब यस्तो कुराहरूलाई चाहिँ सम्हालिनु सक्नु पर्यो, सम्हालिनु सक्नु पर्यो।
अहिले यो मनोविज्ञानसँग वैदेशिक रोजगार पनि जोडिएको छ होइन, यो वैदेशिक रोजगारमा जाने चाहे परिवारको कुनै पनि सदस्य होस्, त्यसले चाहिँ यो रोजगारी भनेको त अर्थतन्त्रसँग सम्बन्धित छ होइन, त्यो र यो मनोविज्ञान मनोरोगको सन्दर्भ चाहिँ जोडिएको काहीँ कनेक्टिभिटी छ कि छैन?
हुन्छ हुन्छ। अर्थतन्त्र, पोलिटिकल चेन्ज अनि सोसियल चेन्ज, हो यो सबै कुराहरू झन् मानसिक उसमा त यो हाम्रो साइकेट्री विधामा त जोडिएको नै हुन्छ होइन। सुसाइड हामी डराउनु पर्ने चाहिँ सुसाइड है यो कुरामा। अब कुनै एउटा परिवारको मान्छे विदेश गयो आम्दानीको अब घर चलाउनुको लागि होइन, विदेशमा हुन्छ एकजना परिवारको मान्छे, अर्को परिवार नेपालमा हुन्छ। अब त्यो टाढो भएपछि सम्बन्धमा दखल आउन सक्छ, अथवा उसले यहाँदेखि जसरी कमाउँछु भनेर गएको हुन्छ त्यति पुरा हुँदैन, यता ऋणपान हुन्छ होइन, कति त सुसाइडहरू पनि निम्ताएको छ। हामीले डराउनु अरू कुरालाई त सिम्पल लिउँ कि चलो झगडा होइन, यो त हुँदै गर्छ। सुसाइडलाई चाहिँ अलिकति सिरियसली लिनुपर्छ। हामीले चाहिँ फोकस चाहिँ सुसाइड चाहिँ नहोस् भन्ने कुरा हो क्या हामी एज अ साइकेट्रिस्ट। हो त्यो सुसाइड चाहिँ बढेको छ क्या, हाम्रो डाटाहरूले स्टडिजहरूले पनि देखाएको छ। Which is रङ। अब यसलाई कसरी
एउटा मान्छेले सुसाइड अथवा आत्महत्या चाहिँ कुन कुन अवस्थामा गर्नु सक्छ होला?
एज अ साइकेट्रिस्ट भन्नुपर्दा चाहिँ सुसाइड धेरै चाहिँ डिप्रेसनको अवस्थामा पनि गरेको पाइएको छ सबभन्दा धेरै होइन। साइकोसिस अघि मैले भने साइकोसिसमा पनि गरेको हुन्छ एउटा, अनि अर्को चाहिँ हाम्रो नसापानी त्यो एकदम मातेको अवस्थामा पनि सुसाइडहरू धेरै भएको देखाएको छ है। यो तिनवटा मुख्य कारणहरू चाहिँ। हजुर हजुर हजुर। अनि एउटा अर्को चाहिँ उसको व्यक्तित्व पनि, त्यो पर्सनालिटी कस्तो छ त्यो सुसाइड गर्ने मान्छेको, त्यसमा पनि भर पर्छ।
हामीले के देख्यौँ भने मान्छे चाहिँ एकदम ठुलो पढेको विद्वान धनी मान्छेहरूले पनि आत्महत्या गरेको देख्यौँ नि। यो चाहिँ
यो झन् इन्ट्रेस्टिङ छ होइन। मान्छेले हेर्दाखेरि हो योलाई चाहिँ धनी नै थियो, सबै खानु लाउनु पाएकै थियो, किन मऱ्यो भन्ने हो। यही कुरा चाहिँ अब साइकेट्रीले हेर्दा चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ यो डिप्रेसनमा चाहिँ हुन्छ क्या। डिप्रेसन अघि भनिहालेँ, depression is not rocket science क्या, ठुलो कुरा चाहिँदै चाहिँदैन त डिप्रेसन हुनु, मन उदास हुनु, थकान महसुस हुनु र इन्जोयमेन्ट नहुनु, यो तिनवटा कुरा त जो कहिले पनि भोग्नु सक्छ। हौ त्यो लाउने खानु पुगिरहेको मान्छेको पनि मन खुसी नहुनु त सक्छ होइन। म डिप्रेसनमा गएँ, म उदासी छु भनेर झन् भन्दै हिँड्ने कुरा पनि भएन। ऊ चाहिँ विभिन्न पीडामा गइराखेको हुन्छ क्या एउटा मान्छे। हौ यही पीडाले चाहिँ विशेष गरी चाहिँ आत्महत्यामा गएको हुन्छ क्या। देख्दाखेरि सबै राम्रै छ, तर उसलाई चाहिँ त्यही डिप्रेसनले चाहिँ आत्महत्यामा पुऱ्याएको हुन्छ।
तपाईँकोमा अथवा तपाईँको विभागमा चाहिँ विशेष गरेर कुन उमेर समूहको मान्छे बढी आउँछन् उपचार गर्न?
सबै अहिले त मिडल एज्डहरू हो, मिडल एज्डहरू प्रायः जसो बढी आउँथ्यो। अहिले त झन् बच्चाहरूको पनि अहिले त अब यो नलेज मतलब अलिकति ज्ञान बढेर होला, यो अवेरनेस बढेर होला, अहिले त बच्चाहरू पनि धेरै नै आउने गरेका छन्। सबै समूहकोहरू आउँछन्।
पहिला आजभन्दा 25-30 वर्ष अगाडि चाहिँ बच्चाहरूलाई कुनै आमाले फकाउनु पर्यो, आफू मेलापात जानु पर्यो भने जाँड खुवाउने, रक्सी खुवाउने अथवा त्यो खालको कुराहरू गर्ने हेर्ने मान्छे नहुँदा भने अहिले चाहिँ सानो बच्चा जन्मिने बित्तिकैदेखि मोबाइलमा चाहिँ होइन युट्युब खोलिदिने गरे, गेमहरू खोलिदिने गरेका छन् नि, यसले कस्तो असर गर्छ त्यो बच्चाको मनोविज्ञानमा?
अवश्य नै गर्छ, नकारात्मक असर गर्छ सर। जस्तै त्यो बच्चालाई चाहिँ सानैदेखि चाहिँ मोबाइलहरू अडियो भिजुअलहरू देखाउन थाल्यो। अलिक ठुलो भएपछि टिभीसम्म ठिक हो, झन् मोबाइलले त के गर्छ अरे भने अहिलेको स्टडिजहरूले त्यो बच्चालाई चाहिँ इरिटेबल हुने क्या, झनक झनक रिसाउने बनाउँछ अरे। उसको शारीरिक रूपमा त आँखा कमजोरी भइहाल्यो, चल्ने छटपटेहरू बनाउँछ अरे, जिद्दी बनाउँछ अरे भनेर चाहिँ स्टडिजहरूले प्रुभै भइसकेको छ है। चिडचिडापन चाहिँ एकदमै गाह्रो हुन्छ।
यो मनोरोग त सबैमा हुने भयो, यसले सबै मान्छेलाई उमेर समूहलाई गर्ने भयो। यो जेन्डरली कुरा गर्दा चाहिँ महिला अथवा पुरुष कसलाई बढी जस्तो पाउनु भएको छ?
अब नेपाल अहिले त उस्तै उस्तै छ सर, मेरो अनुभवमा चाहिँ उस्तै उस्तै छ। अलिकति महिलाहरूलाई चाहिँ धेरै हो कि, यसो कम्युनिटीहरूतिर गएर हेर्दा चाहिँ अलिकति बेसी हो कि, तर हस्पिटल आइपुग्नेहरू त उस्तै उस्तै नै छन्। अझ के चाहिँ लाग्छ भने नि महिलाहरूको पहुँच अझ पुगेको छैन हस्पिटलमा है। मेल पेसेन्टहरू चाहिँ अब आउँछन्, महिलाहरू चाहिँ अलिकति पहुँच नपुगेको हो कि जस्तो भएर, त्यही भएर कम्युनिटीतिर गयो भने चाहिँ अझ बढी पाएको हजुर अनुभव
महिलाको स्वभावले गर्दा पनि उनीहरू मान्छे चाहिँ समुदायमा आम जनतामा महिला बढी छ, तर पुरुष चाहिँ यसो अरू बेला आएको बेला पसिहालौँ भनेर पस्नु सक्छ होइन। यो चाहिँ जेन्डर इक्वेलिटीको कुरा होइन, लैङ्गिक समानताको कुरा अहिलेसम्म त्यसो भने तपाईँले पाउनु भएको छैन मेडिकल सेक्टरमा।
मैले चाहिँ फिल गरेको छु। हजुर हजुर। मैले
अब अलिकति कुरा गरौँ, तपाईँले जुन चाइनामा पढ्नुभयो नि, त्यो ठाउँको सांस्कृतिक कुरा र त्यहाँको चाहिँ एउटा हामी सिस्टम व्यवस्था भन्छौँ नि, कानुनी कुरा र हाम्रो यो लोकल मोरङ अथवा बेलबारी विराटनगरको कुराहरूमा के अलिकति मिल्ने नमिल्ने कुराहरू के भिन्नता पाउनु भएको छ?
चाइनामा चाहिँ अब जे जे देखियो अलिकति वेल सिस्टमेटाइज क्या, सिस्टम चाहिँ त्यहाँ एकदमै लागु भइसकेको छ, लागु which is अब त्यो चाहिँ यहाँ चाहिँ नेपालमा नै भनौँ, विराटनगरमा नेपालमा चाहिँ त्यो चाहिँ एकदम ल्याक सिस्टम नै कमजोर छ नेपालको चाहिँ। चाइनामा चाहिँ फिल हुन्छ, सिस्टम भनेको त यस्तो पो हुनुपर्छ त भन्ने नै फिल हुन्छ क्या त्यहाँ। हजुर
अब अलिकति हस्पिटलकै कुरा गरौँ। तपाईँले चाहिँ यो हस्पिटलमा सेवा गर्नु थालिसके पछाडि तपाईँले अघि मैले पेसेन्टको प्रकार सोधेँ, उमेर होइन, सबै लिङ्गदेखि लिएर सबै कुरा सोधेँ। यो चाहिँ तपाईँले रोज्नुपर्ने, यही के साइकेट्रिक चाहिँ तपाईँले रोज्नुपर्ने, तपाईँले कहाँबाट प्रेरणा भयो अथवा किन रोज्नुभयो?
हजुर। साइकेट्री चाहिँ अब मलाई इन्ट्रेस्ट लागेर नै लिएको, विशेष गरी म झन् चाइनामा पढ्दाखेरि नै हाम्रो त हस्पिटल पोस्टिङ अब नेपालमा जस्तो हुँदैन थियो, त्यो पनि हामीलाई पोस्टिङ गराउँथ्यो हाम्रो कलेजले चाहिँ। त्यहाँ जाँदाखेरि एकपल्ट साइकेट्री हस्पिटलमा नै लगेको थियो क्या, अनि त्यहाँ देखेँ बिरामीहरू। अब एन्जाइटी डिप्रेसन भनेको त अलिअलि सुनिएको थियो, पढियो त्यहाँ गएर होइन, देखिएको त थिएन हस्पिटलमा।
हस्पिटलमा लग्यो गयो, बिरामीहरू चाहिँ अब त्यस्तै त्यस्तै हुने, सिरियसहरू, कोही आफै बोलिरहेको, कोही झोक्रिराखेको होइन। त्यो देखेर यस्तो बिरामी पनि ठिक हुँदो रहेछ त भनेर जस्तो लाग्यो क्या। अनि त्यहाँ सोधेको यो बिरामी ठिक हुन्छ त भने ठिक हुन्छ भने। अनि त्योदेखि इन्ट्रेस्ट आएको हो क्या, यस्तो बिरामी पनि ठिक हुँदो रहेछ होइन। नेपालमा पनि त सुनिरहेको, टाउको झमझम गर्ने, त्यो बोल्दै हिँडिरहेकोहरू देखिरहेको हो, यस्तो पनि त ठिक हुँदो रहेछ भनेर इन्ट्रेस्ट चाहिँ लागेर।
अब यसको उपचार अब हाम्रो जुन क्युरेटिभ उपचार त छँदैछ होइन, रिहेबिलिटेटिभ अब होइन, यस्ता प्रमोटिभदेखि लिएर अब त्योभन्दा प्रिभेन्टिभ मेजर्सको रूपमा अहिले योग र ध्यानहरूलाई पनि जोडिएको छ नि।
हजुर,
तपाईँले यो मनोविज्ञान, योग, ध्यान होइन, व्यायामहरूको सम्बन्ध चाहिँ कस्तो रहेको छ भनिदिनुहोस् त।
एकदमै छ सर, एकदमै छ। हाम्रो साइकेट्रीमा त विशेष गरी झन् फिजिकल मतलब मेडिकल उसमा पनि हुन्छ, व्यायाम रेगुलर एक्सर्साइज गरेर मान्छे त्यसै स्वस्थ भयो, त्यो राम्रो कुरा भयो। हाम्रो साइकेट्रीमा चाहिँ कतिवटा इलनेसहरूलाई, कतिवटा बिरामीहरूलाई चाहिँ एकदमै चाहिन्छ। झन् यो डिप्रेसनको बिरामीहरू, डिप्रेसन फेज, सिभियर डिप्रेसनमा त उसले व्यायाम त्यो ध्यान गर्नु नसक्ला। जब उसलाई ट्रिटमेन्ट हुँदै गएपछि मोडरेट टु माइल्ड डिप्रेसनमा उसको पनि फेज तल तल हुँदै जान्छ नि त। त्यति बेला चाहिँ झन् त्यस्तो माइन्डफुलनेस भन्ने एउटा थेरापी नै हुन्छ, ध्यान जस्तै हो। ध्यान योगाहरूले त्यो फेजमा आएर चाहिँ एकदमै हाम्रो मेडिसिनलाई सपोर्ट गर्छ क्या, राम्रो चाहिँ इम्प्रुभमेन्ट, हिल, चाँडो हिल हुनु चाहिँ सहयोग गर्छ कुनै पनि। अथवा त्यसको साथसाथै समयमा सुत्ने, समयमा उठ्ने, रेगुलर व्यायाम, यसो आधी घन्टा एक घन्टा हिँड्ने डुल्ने, पसिना निकाल्ने, त्यतिले पनि धेरै फाइदा पुऱ्याउँछ साइकेट्रिक इलनेसलाई।
अहिले मैले सुनेको यो भरतपुर चितवन हस्पिटल CMC जुन छ त्यहाँको डक्टरहरूसँग हाम्रो एउटा साहित्यिक कार्यक्रम पनि भएको थियो होइन। अहिले के भनिन्छ भने चिकित्सा क्षेत्रमा काम गर्ने मान्छेहरूलाई यो साहित्य र सङ्गीत पनि सिकाउन थालियो कतिपय ठाउँमा भन्छ। यो साहित्य, सङ्गीत र चिकित्सा शास्त्रको अन्तर सम्बन्धलाई कसरी लिनुभएको छ?
एकदम राम्रो पक्ष हो सर यो। हाम्रो साइकेट्रीमा त अझ म्युजिक थेरापी भनेर पनि छ होइन। साइकेट्रीमा चाहिँ विशेष गरी कति मान्छे बेड रिडन बिरामीहरूलाई चाहिँ म्युजिक सुनाएर गाएर पनि उसले पनि हिल गर्नु चाहिँ हेल्प गरेको छ क्या, it is proven. त्यो भएर सङ्गीत, साहित्य जे पनि कुराले जसलाई चाहिँ उसको मन टच गर्छ होइन, जसले चाहिँ उसलाई हौसला दिन्छ, त्यो कुराले एकदम फाइदाजनकै हुन्छ सर।
अहिले कतिपय हामीले यो भिडियोहरू हेर्छौँ होइन, हस्पिटलमा बिरामीलाई नर्सहरूले विशेष गरेर चाहिँ नृत्य गरिदिने, गीत गाइदिने भनेको छ। यो तपाईँहरूले पनि गरिदिनु भएको छ कि छैन यहाँ?
यहाँ हामीले चाहिँ गरी चाहिँ हालेको छैन है, हामीले चाहिँ फिजिकल एक्सर्साइजहरू, त्यो योगा ध्यानहरू चाहिँ गराउँछौँ, त्यो म्युजिक नाच्ने गाउने नै चाहिँ गरिहालेको चाहिँ छैन, तर पोजिटिभ हो, एकदम पोजिटिभ हो। हजुर, पोजिटिभ।
अब अन्तिमै कुराकानी गरौँ। तपाईँले यो जुन साइकेट्रिक सेक्टरको विभागको डिपार्टको काम गर्नुभएको छ होइन, यसले तपाईँ बिरामीलाई जुन उपचार गरेर निको बनाउनु भएको छ नि, कस्तो सन्तुष्ट कतिको हुनुहुन्छ त? यो विभाग मैले अहिले चाहिँ रोजेर काम लागेन भन्ने जस्तो लाग्छ कि, भने जति भएन कि, अथवा म अहिले पनि म ठिक रोजेछु भन्ने के लाग्छ तपाईँलाई?
अहिले पनि ठिकै रोजेछु भन्नु सर होइन, मैले सोचेरै गरेको हो यो कुरा। र अब जस्तो भने नि अघि पागलपना हुन्छ नि, आफै कराउने, अरूलाई हिर्काउने, जे पायो त्यही बोल्दै आउने, त्यस्तो बिरामीहरू हप्ता 10 दिन राखेर क्वाइट नर्मल क्या, उसले आफ्नो दैनिकी गर्नु सकेर जाँदा सक्ने भएर चाहिँ पठाउँदाखेरि अवश्य पनि खुसी लाग्छ, खुसी लाग्छ। अनि त्यो पेसेन्टहरू चाहिँ रेगुलर फलोअपमा नै आउँछन्, उनीहरूले दैनिकी आफ्नो दिनचर्या चाहिँ गरिराखेको हुन्छ झन्। हजुर हजुर, खुसी लाग्छ एकदम।
अब MBBS पढेपछि अब MD को लागि हामीले छान्नुपर्ने हुन्छ नि। सबैभन्दा सुरुमा चाहिँ मान्छे चाहिँ सर्जन यो उको लाग्ने, अनि होइन त्यहाँदेखि अरू अरू लाग्ने, तर तपाईँको डिपार्ट चाहिँ अलिक पछाडि मात्रै छान्ने जस्तो गरेको हुनाले मैले सोधे हो। के सुझाव दिनुहुन्छ अब आउने चाहिँ नयाँ पुस्ताका होइन साइकेट्रिक साइडको पढ्ने साथीहरूलाई चाहिँ के छ यसको भविष्य सुनिश्चितता, यसको सकारात्मक पक्ष भनेर के सन्देश दिनुहुन्छ?
हजुर, अहिले त त्यो ट्रेन्ड अलिकति चेन्ज हुँदैछ, अहिले त ट्रेन्ड चेन्ज हुँदैछ र साइकियाट्री पनि अलिकति अब राम्रै पोजिसनमा उनीहरूले पनि सेलेक्ट गर्दैछ र अरू डिपार्टमेन्ट जस्तै यसको पनि भविष्य चाहिँ राम्रो छ क्या सर। सबैको मुखबाट चाहिँ सुनिँदैछ अब ग्रो हुने चाहिँ यो नै हो विभाग, साइकियाट्री नै हो, राम्रो हुन्छ र त्यो ट्रेन्ड चेन्ज हुँदैछ सर। हजुर हजुर, कुनै आउने इच्छा हुनेहरूलाई पनि यसमा लाग्नु मन छ भने चाहिँ राम्रै हो सोच होइन, नहिचकिचाइकन दृढ भएर चाहिँ लाग्नुभयो भने अवश्य राम्रो हुन्छ।
हस्, तपाईँको कुराकानीको लागि धन्यवाद छ।
धन्यवाद सर।